अब यहाँनिर हजुर
यहाँनिर है ठुलो छोरीले आमालाई, जो घाइते आमालाई
घाइते आमालाई चाहिँ बोकेर भन्दा पनि ऊ भुइँमा बसेको होइन, अनि छोरीले चाहिँ पक्रेर बसिरहेको थियो यहाँ।
यहीँनिर
अनि मैले यसो हेर्दाखेरि भनेको अब आन्द्रा पनि बाहिर छ होइन, यताउता सबै काटेको अवस्थामा छ।
रगत त
यो विशेष गरेर देब्रे हातलाई धेरै गरेको थियो, त्यो आन्द्रा पनि निस्केको भनेको देब्रे साइडबाट नै हो होइन। हान्दाखेरि अब हातले छेक्दा यताउता अब हातमा यहाँ निकैचोटि हानेको थियो, लगभग 10-12 चोटि नै हानेको।
छप्काएको छ धेरैचोटि। भाइ नमस्कार।
नमस्कार हजुर।
हजुर, हामी यहाँ चाहिँ यो घटना भएको ठाउँमा आएको थियौँ। यो कतातिर पर्यो होला?
अब यहाँबाट खासै टाढा छैन, हजुरहरूलाई म देखाइहाल्छु लोकेसनहरू होइन।
नजिकै हो?
यही बाटो जानुपर्छ, अप्ठ्यारो बाटो छ, यहीँ तलतिर हो उहाँको घर चाहिँ।
ए नजिकै।
आउनुहोस् न, म फलो गर्दै यताबाट म देखाउँछु।
यो गाउँलाई ठ्याक्कै गाउँको नाम चाहिँ के हो यो?
यो गाउँको नाम चाहिँ मारे कटरे भन्छ नि होइन।
हजुर,
अब पहिले चाहिँ अब गाविस एउटै थियो र मारे कटरे नै राख्यो गाविसको नाम चाहिँ होइन।
ए
अब अहिले चाहिँ यो कटरे हो, मारे चाहिँ पारिपट्टि भन्छ होइन। यो दुइटै गाउँलाई समेटेर चाहिँ हामीले मारे कटरे भनेर राखेको थियो गाविसको नामै। तर यो चाहिँ कटरे हो होइन, यो घटना घटेको ठाउँ चाहिँ।
ए
अनि मारेक चाहिँ पारिपट्टि पर्छ, यो पारिदेखि
कटहरे। र दर्शकबिन, हामी जुन घटना घटेको गाउँमा आइपुगेका छौँ, एकदमै डरलाग्दो भयङ्कर घटना घटेको छ र हाम्रो एकजना बाटैमा हामीले भेटेका छौँ उहाँको छिमेकीलाई, जो मृतकको
मृतकको घर चाहिँ यो हो होइन।
यो
ए
यहाँ जाउँ कि मूल घरतिर जाउँ?
घटना ठाउँमै जाउँ,
पहिला घटना भएको ठाउँ
म त तपाईँलाई देखाउँछु होइन।
यो घटना भएको घर यही भयो।
दर्शक पनि यो धनकुटा जिल्लाको
मारे कटरे
मारे कटरे, यो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 पर्यो हैन को यो जुन हिजो भएको घटनाको यो हामी घटनास्थलमा आइपुगेका छौँ। र यो चाहिँ तपाईँ देख्दै हुनुहुन्छ स्पष्ट यो रातो घर यो घटनास्थल हो। त्यहाँको विषयमा विस्तृत जानकारी दिन हामीले उहाँको आफन्त नै हुनुहुन्छ र उहाँसँग जाँदैछौँ। अब यहीँ बस्नु ल तपाईँ।
यतिखेर हामी चाहिँ घटनास्थल जहाँ घटना भएको थियो त्यो घरमा हामी छौँ। धनकुटा महालक्ष्मी नगरपालिका वडा नम्बर 1 तल्लो कटहरेमा छौँ, जहाँ हिजो घटना घटेको थियो। आफ्नै श्रीमानद्वारा गर्भवती श्रीमतीको हत्या भएको स्थलमा हामी छौँ। यहाँ उहाँको आफन्त हुनुहुन्छ, प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, उहाँ घरभित्रकै परिवार पनि हुनुहुन्छ। उहाँले घटना के भएको थियो, कस्तो अवस्थामा घटना घटेको थियो, उहाँहरू सम्पूर्ण जानकारी उहाँले दिनुहुन्छ। सर, हजुरको शुभ नाम?
मेरो बाबुराम पोखरेल सर।
बाबुराम पोखरेल। ओके, हाम्रो बाबुराम सरले उहाँ हामीलाई यो जानकारी गराउँदै हुनुहुन्छ। ल सर, भन्नुहोस् न, हिजो के कसरी घटना घटेको थियो त्यो अलिकति हामीलाई जानकारी गराइदिनुहोस्।
यो खास गरी सर अब घटना घटेको ठाउँ चाहिँ यही हो होइन।
जाउँ न त घटनास्थल।
हजुर।
अब जसरी घटना घटेको थियो त्यो प्रत्यक्षदर्शी भन्दा पनि अब त्यो घटना घटेको कसरी घट्यो भन्ने कुरा चाहिँ हामीलाई सबै कुराहरू चाहिँ थाहा छैन होइन।
हजुर।
के कारणले घट्यो, कसरी घट्यो भन्ने कुरा थाहा छैन। यो चाहिँ अकस्मात भन्ने कुरा छ होइन। अब जहाँ यहाँ घटना घटिसके पछाडि चाहिँ उहाँको श्रीमान, जुन मर्नेको श्रीमान होइन, मेरो भाइ होइन, उहाँ चाहिँ हाम्रो घरमा गएर चाहिँ ढोका खोल भनेर भन्नुभयो होइन।
हजुर।
अनि ढोका खोलेर बाहिर हेर्दाखेरि अब मैले उसको बुढीको नाम सरिता हो, सरितालाई नै मारेँ, अब म पनि मर्ने परेँ भन्ने कुरा सुनियो उसको मुखबाट। अब उसले भन्दाखेरि ढोका खोलेर हेर्दाखेरि अब उसको आन्द्रा पनि बाहिर छ होइन, पछाडि पनि काटेको अवस्थामा भेटियो र भुँडी पनि पुरा काटेको अवस्थामा आन्द्रा बाहिर थियो। हेर्नु, अनि त्यो हजुर हिँडेर यहाँ परतिर गयो होइन।
ए त्यस्तैमा पनि हिँडेर आएको थियो।
अनि उसले भनिसकेपछि अब हामी यहाँ आइयो, उसलाई पनि केही जनाहरू चाहिँ नियन्त्रण लिएर बस्नुभएको थियो। अनि यहाँ आउँदाखेरि जस्ट घटना घटेको चाहिँ यही ठाउँ हो होइन।
ल ल त हजुर देखाइदिनुहोस् त।
म तपाईँहरूलाई देखाउँदैछु।
ओके।
म सुरुमा आउँदाखेरि अब ब्लड पनि यहीँ छ, देख्न सक्नुहुन्छ होइन, ब्लड यहाँ छ।
ओहो
रगत
अब अझै पनि म तपाईँहरूलाई देखाउँदै जान्छु। म आउँदाखेरि ठ्याक्कै म यहाँ आउँदाखेरि उसको ठुलो छोरी साथमै थियो होइन, साथमै अब उता अब ढल्ने अवस्थामा थियो, पुरै अब समातेर चाहिँ बसिरहेको अवस्थामा देखेँ।
यहाँनिर
ए ठुलो छोरीले?
यहाँ ठुलो छोरीले चाहिँ समातेर बसिरहेको थियो यहाँ।
यहाँनिर यहाँनिर है ठुलो छोरीले आमालाई, जो घाइते आमालाई
अब यहाँनिर हजुर घाइते आमालाई चाहिँ बोकेर भन्दा पनि ऊ भुइँमा बसेको होइन। अनि छोरीले चाहिँ पक्रेर बसिरहेको थियो यहाँ।
यहीँनिर
अनि मैले यसो हेर्दाखेरि भनेको अब आन्द्रा पनि बाहिर छ होइन, यताउता सबै काटेको अवस्थामा छ।
रगत त
यो विशेष गरेर देब्रे हातलाई धेरै गरेको थियो, त्यो आन्द्रा पनि निस्केको भनेको देब्रे साइडबाट नै हो होइन। हान्दाखेरि अब हातले छेक्दा यताउता अब हातमा यहाँ निकैचोटि हानेको थियो, लगभग 10-12 चोटि नै हानेको छ होइन।
छप्काएको छ धेरैचोटि।
अनि त्यस पछाडि यता काटेको छ, यहाँबाट आन्द्रा निस्केको छ। अब त्यो अवस्थामा हेर्ने पनि सकिएन, यहाँ कोही पनि थिएन। र अब फोन गर्ने भएँ होइन, अब सबैलाई बोलाएँ, अब वरतिर परतिर गएँ। अनि सबैजनाहरू आइसकेपछि उहाँलाई चाहिँ लिएर हामीले यही बाटो होइन लिएर आएर यहाँ राखियो। यो चाहिँ उसको सानो पहिलेको घरै हो, तर अब यसलाई किचनको रूपमा गरेको थियो यहाँ। अब यहीँनिर राख्यो, हेर्नुहोस् होइन, यो ब्लड हो सबै, यो यहाँ हेर्नु, यो सबै ब्लड हो यहाँ। अब सबै मान्छेहरू चाहिँ यहाँ लिएर बस्नुभयो होइन।
यसो खुन भनिदिनुहोस् न ल, अथवा रगत भनिदिनु।
हजुर, यो खुन हो, रगत हो होइन, यो सबै रगत हो। अब यहीँ राखेको थियो। अनि त्यस पछाडि अब के गर्ने भन्दाखेरि अब पुलिसलाई खबर गरियो होइन, यही महालक्ष्मी अब माथि हुनुहुन्छ होइन। अनि पुलिसलाई खबर गरेपछि पुलिसहरू आउनुभयो, अब घटनाको प्रकृतिहरू हेर्नुभयो, यहाँ राखेको थियो।
घाइते अवस्था यहाँ लडाइराख्नु भएको थियो।
अनि त्यस पछाडि अब एम्बुलेन्सहरू बोलाइयो। अब उपचारको लागि लाँदाखेरि बाटैमा उहाँ चाहिँ बिच बाटोमा नै अब उपचार गर्न लगेको मान्छे उहाँले
बित्नुभयो।
यो कति गतेको घटना हो सर?
बित्नुभयो होइन। यो आज भनेको 3-4 दिन भयो।
4 दिन। यो कस्तो दिउँसोको टाइममा भयो कि रातिको?
हजुर, दिउँसो यो ठ्याक्कै घटना घटेको चाहिँ तपाईँको अराउन्ड 10 बजेको कुरा हो, बेलुका
राति 10 बजे।
राति ठ्याक्कै 10 बजेको कुरा रहेछ।
राति 10 बजेको है।
मैले यो घटनाको यताउता अब घाइतेलाई सम्हालिसकेर चाहिँ मान्छे अलिक परतिर एकजना मान्छेलाई बोलाउनु पर्ने थियो। त्यो मान्छेलाई बोलाउनु जाँदाखेरि टाइम हेर्दा ठ्याक्कै 10:40 भएको थियो होइन। भनेपछि मेरो गेसमा अराउन्ड त्यही 10 बजेको कुरा हो, ठ्याक्कै 10 बजेको कुरा हो। अनि त्यस पछाडि यो त दोस्रोचोटिको कुरा हो होइन।
हजुर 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 हजुर।
पहिले सुरुमा चाहिँ यहाँ सबै यो बाटोमा सबै ब्लडको उनै धारै नै थियो होइन, रगतको धारा थियो होइन।
रगत नेपालीबाट भन्नु न
अब तपाईँको ठ्याक्कै घटना र पहिलो खुकुरी प्रहार भनेको यो कोठामा भएको रहेछ। हेर्नु, यो सबै रगत हो होइन, हेर्नु यो कोठामा भएको रहेछ।
है,
ल हेर्नु, यो घटना हेर्नु,
जतातता लतपत।
यो त
यो अहिलेसम्म पनि अब यो सफा गरेको छैन होइन। यहीँ चाहिँ घटना घटिसकेर अब ऊ भाग्ने क्रममा हो कि या त मरिसकेर फालेको हो उसले भन्ने कुरा चाहिँ अब बुझिएन होइन।
यो त नखिच त।
त्यस पछाडि यहाँ हेर्नु,
डेन्जर रहेछ नि त, डरलाग्दो, पुरै गन्ध आइरहेको छ है।
पहिलो सुरुमा चाहिँ यहीँ भएको रहेछ। अब यो यहाँ अब खासै बस्न नि सकिएन होइन सर।
सकिँदैन यो एकदमै स्मेल गन्ध।
यहीँ प्रहार भएको रहेछ है,
हजुर हजुर, अब यहाँ अब के केले खायो होइन सबै। अब यो पुरै बोसोको चोक्टा चोक्टाहरू चाहिँ यहाँ थियो क्या, पिस पिस बनाएको थियो। यो पिस पिसभित्र चाहिँ अब मान्छेको होइन पिस पिस झरिरहेको थियो यहाँ।
पिस पिस है,
अब त्यसलाई सबैले सम्हालेर गरियो।
समातेर गरी।
हजुर,
जस्तै परिवारमा चाहिँ को को थियो उहाँको यहाँ त्यति बेला?
यहाँ पर पनि पुरै मान्छे नि उ छ त के यो?
यो हिँडेको मान्छे नै हो। अब यो चाहिँ कसरी भयो यहाँ चाहिँ अब अहिलेसम्म मैले नै देखेको नै हो।
मान्छे आवत जावत गर्दाखेरि भयो।
सायद यो मान्छे आवजावतै हुनुपर्छ, यहाँबाट लडी झरेको होइन जस्तो लाग्यो मलाई चाहिँ होइन।
यहाँबाट लडी झरेको त होइन, सबै हेर्नु त म भुइँ
जस्तै उहाँको परिवारमा चाहिँ को को थियो त्यति बेला घटना हुने बेला?
परिवारमा उसको दुईटी छोरी, एकजना 5 वर्षको छोरी छ होइन, अनि अर्को ठुलो छोरी भनेको चाहिँ त्यस्तै 10-12 वर्षको छोरी छ,
है।
ए सानो चाहिँ कति वर्षको थियो?
सानो चाहिँ 5 वर्षको हो।
ए त्यो घटना हुने बेलामा दुईवटा छोरी र बाबुआमा थियो, चारजनाको फ्यामिली।
उसको सानो बाबुआमा जस्तो उनीहरूको परिवार 4जनाको परिवार मात्र रहेछ।
अब यो एकदम डरलाग्दो घटना रहेछ है।
हजुर,
तपाईँको आफ्नै भाइ पर्ने काकाको छोरा कि बडाको छोरा भन्नुभयो?
मेरो अङ्कलको काकाको छोरा।
काकाको छोरा।
हजुर
अब यस्तो आफ्नै श्रीमतीमाथि प्रहार गर्नुपर्ने तपाईँहरूको एउटा भनौँ न अनुमान अथवा तपाईँले जान्दाखेरि के छ, उहाँले केही कारणहरू जस्तो हुन्छ नि त, कतिपय चाहिँ श्रीमान श्रीमतीको खटपट भनेको कि त आर्थिक समस्याले कि त तपाईँको अरूसँग लागेको होइन लसपस भएको कारणले हुन्छ, त्यस्तो के होला जस्तो लाग्छ?
हजुर हजुर, मलाई चाहिँ जहाँसम्म लाग्छ सर होइन, अब यो बुढीसँग भनेको उसको सम्बन्ध राम्रै थियो होइन, अब व्यवहार चलि नै रहेको थियो होइन। अब बुढी पनि इमान्दार, बुढीको अब यताउता त्यस्तो बाहिरतिर कसैसँग यताउता हुने त्यस्तो सुनिएको थिएन आजसम्म चाहिँ भनौँ होइन। गाउँ नै यो गाउँमा नै लगभग उसलाई चिन्नेहरूले नै सबै इमान्दार नै छ भनेर भन्थे होइन।
ओके, एउटा सकौँ, हाम्रो अलिकति यहाँ थोरै छुटेछ। जस्तो अब यो यस्तो लासहरू यसरी चाहिँ यहाँलाई उठाएर लगेपछि कति कति मिनटपछि तपाईँले हस्पिटल लानुभयो?
त्यो लास हामीले भेटिसके पछाडि भनेको हस्पिटल लाने भनेको लगभग 2-2.5 घन्टाको भित्र लाग्यो।
2.5 घन्टापछि लानुभयो।
हजुर,
त्यति बेलासम्म उहाँ जीवित हुनुहुन्थ्यो या जीवितै हुनुहुन्थ्यो?
जीवितै हुनुहुन्थ्यो उहाँ, जीवितै हुनुहुन्थ्यो। पुलिसहरू पनि आइसकेको अवस्था थियो। पहिले सुरुमा चाहिँ अब तपाईँहरूलाई थाहा भइगयो, अब यो भौगोलिक बाटोदेखि लिएर हरेक कुराहरू यहाँ समस्याहरू छ होइन।
ग्रामीण भेग भएकोले।
अब यस्तो छ, अब गाडीहरू आउन पनि टाइम लाग्छ यहाँ त्यसै होइन। अब गाडी बाटोको सेवा सुविधाहरू पनि अलिक कमै छ। अब त्यसले गर्दाखेरि नै अलिकति ढिलो भयो भनौँ न होइन।
अब जस्तो त्यहाँ तपाईँ आउँदाखेरि त्यो जो घाइते जो तपाईँको बुहारी पर्नुहुँदो रहेछ होइन, उहाँ चाहिँ कस्तो अवस्थामा लडिरहनु भएको थियो अथवा उहाँले चाहिँ कस्तो प्रतिक्रिया दिइरहनु भएको थियो,
हजुर,
उहाँले केही बोल्नुभयो त्यस्तो बेला?
कसरी छटपटाइराख्नु भएको थियो कि के के बोल्नुभयो उहाँले?
उहाँको मुखबाट चाहिँ अब छटपटाइ नै राख्नुभएको थियो होइन। पानी पानी भनिराख्नु भएको थियो। मैले नै अब आएर पानी चाहिँ मैले नै दिएको हो होइन। अनि त्यो उसको ठुलो छोरीले बहिनीले नै खुवाएको हो पानी। अब त्यही पानी पानी भनेको मात्रै सुनियो होइन। अनि अरू अब चाहिँ अब मुखबाट त्यस्तै चिच्याहाट निस्किरहेको थियो भन्नाले अब मलाई चाहिँ अब हेल्प गर्नुहोस् कसैले भन्ने कुराहरू, बचाउनुहोस् भन्ने कुराहरू भइरहेको थियो।
बचाउनुहोस् भन्थ्यो, बचाउनुहोस्। अरू उहाँले के शब्दहरू के सन्देशहरू मृतकले
त्यस्तो अरू त अवस्था नै थिएन सर होइन। त्यो अवस्था हेर्दा नै अब त्यस्तो बोल्ने हरेक कुराहरू व्यवहारको कुराहरू गर्ने
छटपटिराख्नु?
त्यो त राति त यहाँ कोलाहल मच्यो होला पुरा
नै राति त अब कोलाहलै मच्यो। अब सारा नै अहिलेसम्म भनेको यो इतिहासमै पहिलोपटक घटेको घटना हो यो हाम्रो चाहिँ होइन।
यस्तो घटना
गाउँमा चाहिँ होइन?
गाउँमा चाहिँ भनौँ न, बाहिर फेर त अब सुनिन्थ्यो अब होइन, तर अब यहाँ चाहिँ भनेको पहिलोचोटिको कुरा हो।
कि योभन्दा अगाडि पनि उहाँहरू बिच चाहिँ यस्तो झैझगडाहरू भइरहन्थ्यो कि सर, यो के थियो?
झै झगडाहरू त यिनीहरूको पहिले पनि भइराखेको हुन्थ्यो, मनमुटावहरू सामान्य कुरामा चाहिँ अब भइराखेको, तर यस्तो चाहिँ थिएन पहिले चाहिँ।
यो घटना यसो हेर्दै गर्दाखेरि के को कारणले चाहिँ यत्रो घटना, यो ठुलो घटना निम्त्यो जस्तो लाग्छ सर?
यो चाहिँ सर अब मलाई जहाँसम्म लाग्छ अब यसको सबैभन्दा ठुलो कुरा चाहिँ अब उसलाई छोरोको रहर थियो। अब पहिले पनि अब दुईटी छोरी, अनि अब यो तेस्रो पटक पनि अब उहाँ चाहिँ अब दुई जिउको हुनुहुन्थ्यो। अब यो जस्ट यही महिनाको 12 गते उसको डेट थियो होइन, अनि यही महिनाको 12 गतेको डेट थियो।
आमा।
अब त्यसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यो अलिकति अब छोरै खोजिरहेको थियो होइन पहिले। अब यही विषयमा पनि उनीहरूको घर परिवारमा केही मनमुटाव चाहिँ चलिराखेको थियो कि भन्ने शङ्का चाहिँ मेरो
ए छोरी नै जन्मिनेवाला थियो?
हो। छोरी नै जन्मिनेवाला त होइन, उहाँ अब भिडियो एक्सरेहरू गर्दाखेरि अब के भनेको थियो त्यो त अब रेकर्डहरू हामीलाई थाहा भएन होइन।
जस्तै हिजो अब जो डेथ भइसकेपछि पोस्टमार्टम गर्यो र बच्चा निस्कियो, के थियो, छोरा थियो छोरी के?
हजुर, छोरी नै थियो सर,
छोरी।
छोरी नै थियो होइन?
छोरी नै थियो।
हजुर,
अब उहाँ जोख्टा चाहिँ अब फुलेर पनि होला सायद, अब 3.5 केजीको थियो होइन बच्चा।
ओहो,
बच्चालाई पनि अलिकति छुरीले लागेको रहेछ खुकुरीले,
भेटेको रहेछ।
बाफ्रे।
झन्डै नाप्नु भनेदेखि
बच्चालाई पनि अलिकति खुकुरीले लागेको रहेछ।
ल ल अलिकति
तिन भित्तै।
ए
सहज तरिकाले कुराकानी गरौँ त, यता आमाहरू नै आउनुभयो कि।